संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर रश्मिबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कला गला एक अर्काका परिपूरक हुन्। त्यसै गरी आज मैले गीत सङ्गीतको पाटोलाई अगाडि बढाउने क्रममा विशेष अतिथिलाई उपस्थित गराइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
दर्शक श्रोताहरू सम्पूर्णलाई एकमुष्ट मैले चाहिँ अभिवादन गरेँ।
विष्णु कुमार जोशी सिराहामा जन्मिनुभयो, हाल जरङ्गु तारकेश्वर वडा नम्बर 6 मा बस्दै आउनु भएको छ।
हजुर,
कति सालबाट स्टार्ट गर्नुभयो गीत सङ्गीतको सुरुवाती समय हजुरको?
यस्तो अब मेरो अलिकता यसमा झुकाव चाहिँ बचपनदेखि नै थियो। बच्चादेखि नै म गाउँथेँ, गाउँमा छँदाखेरि। तर त्यहाँ चाहिँ नि अब कोही त्यस्तो अब सिक्ने सिकाउने यस सम्बन्धी अलिकता विज्ञ कोही पनि थिएन। र त्यो बेलामा चाहिँ नि हामीले त्यही रेडियोबाट मात्रै सुन्ने, अरू कुनै पनि त्यस्तो साधन थिएन अहिले जस्तो। अनि त्यो रेडियोबाट जुन बज्थ्यो त्यही गीतहरूलाई चाहिँ यसो फलो गरेर सुन्ने गाउने मन पर्ने।
कति सालमा भोइस टेस्ट पास गर्नुभयो यहाँले रेडियो नेपालबाट?
मैले चाहिँ नि 32 सालमा हो र हजुर।
32 साल।
अनि त्यस पछाडि 32 सालमा चाहिँ पहिलो गीत मेरो रेकर्ड भएको हो। त्यो गीत म अलिकति यहाँलाई सुनाउँछु है त।
हजुर।
चौतारीमा हरियो बर निर्मोहीको के गर्नु है भर, चौतारीमा हरियो बर निर्मोहीको के गर्नु है भर। हिमाल चुली पल्लोपट्टि हलहलेको साग छ, हिमाल चुली पल्लोपट्टि हलहलेको साग छ, बिर्सु मैले कसो गरी सम्झ्यो माया लाग्छ, बिर्सु मैले कसो गरी सम्झ्यो माया लाग्छ। चौतारीमा हरियो बर निर्मोहीको के गर्नु है भर, चौतारीमा हरियो बर निर्मोहीको के गर्नु है भर।
भनेपछि निर्मोहीको भर गर्नै भएन हैन?
भएन
चौतारीको वरसँग त वर्णन गर्नुभयो माया पिरतीका कुराहरू
हजुर, त्यस्तै होइन, यो घटनामा आधारितै छ। मैले आफै लेखेको
आफै लेख्नुभयो, मायालुलाई सम्झेर अङ्कित गर्नुभएको गीत हो यो।
हो, त्यस्तै भनौँ न। एक दिन शनिबारको दिन थियो क्या, म पढ्दै थिएँ त्यतिखेर, क्याम्पस पढ्थेँ।
हजुर।
अनि हामी साथीहरू दुई चारजना त्यस्तै गरी बस्थ्यौँ एउटै कोठामा। अनि शनिबार फुर्सद भएको बेलामा चाहिँ नि घुम्न जाने कता कता भन्नु पर्ने। अनि त्यो एउटा गीत लेख्नु पर्ने भन्ने म चाहिँ नि तयार पार्नुपर्ने, मसँग कुनै पनि गीत थिएन। अब रेडियोमा म धाउँथेँ तर गीत चाहिँ छैन, अरू साथीहरूसँग गीत छ अरे भन्नु भनेर उहाँहरू चाहिँ कुरा गर्ने, अब मसँग छैन।
यही गीत मार्फत नै भोइस टेस्ट पास गर्नुभएको थियो हजुरले 32 सालमा?
र हो। अनि त्यसरी अब मेचीदेखि महाकालीसम्मका सम्पूर्ण अब तराई पहाड हिमाल सबैतिरका साथीहरू त्यहाँ भेला हुन्थे।
त्यतिखेरको अनुभव सुनाउनुहोस् न थोरै।
सबै प्रकारको चाहिँ नि लोक भाकाहरू पनि त्यहाँ सुन्न पाइने है। त्यो एउटा कस्तो चाहिँ रमाइलो भेटघाट हुन्थ्यो कि है। अब अहिले त्यो अवस्थै छैन, कता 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 जम्मै छरिया छन्। रेडियो नेपालमा त अहिले खै रेकर्डिङ गरेको पनि मलाई थाहा छैन, बाहिर बाहिर रेकर्डिङ गर्छन्। त्यो भएर चाहिँ नि त्यतिखेरको त्यो क्षण चाहिँ मलाई साह्रै रमाइलो लाग्छ।
अहिले फ्री कलाकारहरू धेरै हुनुहुन्छ, गायक गायिकाहरू पनि धेरै च्याउ जस्तै बग्रेल उम्रिनु भएको छ।
धेरै छन् हो, तर त्यतिखेर चाहिँ नि अहिले जस्तो सजिलो थिएन है गायक गायिका बन्नको लागि चाहिँ।
त्यतिखेरको अलिकति कडा समयको कारणले गर्दाखेरि त हजुर विष्णु कुमार जोशी हुनु भएको छ नि होइन?
हो
अहिलेको समय भएको भए नहुन पनि सक्नुहुन्थ्यो,
त धेरै साधना चाहिने त्यतिखेरको लागि चाहिँ, त्यति सजिलो थिएन।
अहिले केही चाहिन्न।
अहिले त मेरो त्यो लैबरीको भाकैमा भने एक टेकमा ओके भएको छ। कति मैले कस्तो त्यो मैले साधना गरेँ होला त है।
सुनौँ न हामी, सुनौँ एकचोटि लैबरीको भाकामा।
हस् ल, त्यो 34 सालमा रेकर्ड भएको। लैबरीको भाकैमा सयपत्रीको हारैमा मादलुको तालैमा गाँसिएछ गाँसिएछ तिम्रो पिरती बरी लै लै। लैबरीको भाकैमा सयपत्रीको हारैमा मादलुको तालैमा गाँसिएछ गाँसिएछ तिम्रो पिरती बरी लै लै लै, गाँसिएछ तिम्रो पिरती बरी लै लै। एउटा
34 सालमा गाउनुभएको गीत आज 81 सालसम्म आइपुग्दाखेरि पनि उस्तै बुलन्द आवाज छ। रियाज कतिको गर्नुहुन्छ यहाँले?
हो, यो एउटा कुरा चाहिँ सबैले यसरी नै मलाई सोध्छन् है, किन यो उमेर
सँगसँगै
होइन, उमेर सँगसँगै आवाज अलिकता खस्किनु पर्ने, तर मेरो त्यसरी खस्किया छैन।
खस्किन्छ भन्छन् मान्छे,
कतिले के पनि भन्छन् भनेदेखि अझ मिठास अहिले पो छ भन्छ।
माझिएको छ।
त्यो कारण के भनेदेखि मैले धेरै नै रियाज गरेँ हुँ, धेरै नै अटुट यस्तो रियाज गरेँ मैले अहिले म सम्झन्छु त्यो रियाजले मलाई चाहिँ नि ठेकिरहेको हो, काम गरेको
पहिला पहिलाको कलाकारले धेरै मेहनत गर्नुहुन्थ्यो, धेरै रियाज गर्नुहुन्थ्यो, हार्डवर्क गर्नुहुन्थ्यो है।
हो।
तसर्थ नै उहाँहरू अहिले गीत सङ्गीतमा नि कालजयी गीतहरू है, जीवन्त छ, एकदमै सदाबहार गीतहरू, जसरी नारायण गोपालको गीत सङ्गीतहरू, अरुणा लामा, तारादेवी होइन, धेरै हुनुहुन्छ हाम्रो सम्झिनु लायकको व्यक्तित्वहरू।
हो हजुर।
अहिलेको व्यक्ति र पहिलामा धेरै फरक छ। अहिले मेहनतै गर्न चाहनुहुन्न, किन त्यस्तो भएको? यो समयको आवेग हो, यो विकासले विनाश ल्याउन लागेको हो।
होइन, यस्तो छ, अहिले पहिला के थियो भनेदेखि रेडियो नेपालमा चाहिँ तपाईँको टेक्स्ट त्यो छ नि, टुक्रा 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 गाँस्ने त्यस्तो थिएन क्या, वान टेक थियो त्यस्तो, सर जानुपर्ने।
वान टेक, एउटाले खोक्थ्यो भने फेरि सुरुबाटै गाउनु पर्ने,
खोक्थ्यो। कहिले कहिले चाहिँ नि के हुन्थ्यो भनेदेखि मलाई त के चाहिँ अझ चित्त नबुझ्ने भनेदेखि हामी त गायक भयौँ, कहिले कहिले चाहिँ आएर हामीले त्यहाँ गाउने हो, त्यहाँ कन्टिन्यू डेली त्यो बजाइराख्ने जुन म्युजिसियनहरू छन् उनीहरूले पनि गल्ती गरिदिन्थे, जसले गर्दाखेरि सुरुबाट फेरि स्टार्ट गर्नुपर्ने।
बाजाहरू बजाउने वाद्य वादक कि जानेर गर्नुहुन्थ्यो कि नजानिकन गल्ती हुन्थ्यो कोही बेलामा?
होइन होइन, त्यो जानेर त नहोला, त्यस्तो त नभन्नु होइन, होला नि त्यस्तै।
अँ है, बिगार्नु त कसलाई लाग्छ र,
अनि अब हामीहरूबाट पनि कहिले कहिले नहुने कुरै भएन है।
हात पनि त गल्दो हो होइन बजाउनेहरू।
त्यस्तो थियो, एकै टेकमा ओके हुनुपर्ने, सर जानुपर्ने, अहिले त्यस्तो छैन। अनि त रियाज गर्नुपर्ने त आवश्यकै देखेन, टुक्रा टुक्रा जम्मै गाँसेर अनि चाहिँ उहाँ सिङ्गो देखाइदिन्छ होइन।
अहिले त टुक्रा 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 गाउँछन् होइन।
त्यो कारणले गर्दाखेरि पनि हो। र अनिखेर अब जुन मिडियाले छ्यास छ्यास च्याउ उम्रे जस्तो छन् नि, अब उहाँहरू एउटा कस्तो भनेदेखि व्यावसायिक ढङ्गबाट उहाँहरूले खोल्नु भएको छ यो। अनि अब कुनै गायक त्यहाँ अब गाउनु गयो भनेदेखि अब जसरी पनि गरिदिने, किनभने पैसा आउँछ नि त, त्यो पनि हो। अनिखेर सजिलो के पनि छ भनेदेखि अब तपाईँको त्यो टुक्रा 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 गाँसेर पनि गर्नु मिल्ने होइन। अनि अटो
अहिलेको देशको टुक्रिएको र मासु भाग लगाएको र गीत सङ्गीत टुक्रिएको एउटै छ
एउटै छ। अब त्यो भएर अहिले र अगाडिकोमा यस्तो फरक छ के,
है। संस्कारको कुरा गरौँ है, हाम्रो हजुरबा हजुरआमा होइन, हाम्रो पुर्खा पुस्ताहरूले दिएको संस्कारहरू बिग्रिँदै गएको छन्। हजुरको भनाइ के छ यसमा?
एकदमै यो कुरासँग म 100% सहमत छु। तपाईँको
घरभित्रै संस्कार हराउन थालेको छ,
संस्कार हराउन थालेछ, त्यो तपाईँको हरेक कुरामै छ हौ। हाम्रो संस्कृतिमा पनि आक्रमण हुँदैछ, हाम्रो लोक भाकाहरू, लोक संस्कृतिहरू चोरीको मात्रै होइन कि हामी आफैले त्यसलाई चाहिँ नि लोप गराउँदैछौँ।
चोरी हुँदैछन्, चुवावट भइरहेछ मेलोडी। हजुर,
र जस्तै पश्चिमा सङ्गीतबाट बढी प्रभावित भएको देख्छु अहिलेका कतिपय गायक गायिकाहरू होइन,
व्यक्तिहरू बिना ताल बिना सुर होइन,
होइन त्यो हो होइन। जस्तै तपाईँको चाहिँ नि दसैँ तिहारमा जुन देउसी भैलो गाइन्छ नि होइन, त्यो हाम्रो आफ्नो एकदम प्योर लोक संस्कृति हो नि त, त्यो त अन्त छैन नि, हाम्रो हो नि त। त्यस्तोलाई जगेर्ना गर्नुपर्छ होइन। अब हामीसँग भएका कति पुराना पुराना लोकगीतहरू होइन विभिन्न ठाउँमा छन् त्यस्ता, जस्तै अब मैले थाहा पाएको होइन लोप भएर जाँदैछ।
त्यो हाम्रै कमजोरी हो।
अब हाम्रै कमजोरी हो कि त्यसलाई त हामीले जगेर्ना गरेर राख्नु पऱ्यो नि।
हाम्रो चिज लोप हुँदैछ। अब विदेशका अरू पश्चिमा मुलुकका चाहिँ नि संस्कृतिहरू यहाँ चाहिँ अतिक्रमण गर्दैछन् उनीहरूले होइन। जस्तै तपाईँको चाहिँ नि अब त्यो देउसीको बेलामा देख्छु म हो, अरे त्यहाँ पप गीत गाएर चाहिँ है उफ्रेर हाम्रो गीत त छैन, ल हेर्नु त यो होइन नि, सङ्गीतै बज्दैन।
देउसी भैलोको गीत सङ्गीतै बज्दैन, लाज लाग्छ, आफू गायक हुन पनि लाज लाग्छ त्यो अवस्थामा।
पहिला त्यस्तो थिएन नि, लाजै मऱ्यो। पहिला यस्तो थिएन है। पहिला तपाईँको जस्तै यो गाउने जति पनि मेरो
हजुरको सहकर्मीहरूको कुरा गरौँ यतिखेर है, रेडियो नेपालमा गीत सङ्गीत गाउँदाखेरिको साथी सङ्गतिहरूको एउटा हुन्छ नि त्यो युनिटी है, एकदम राम्रो थियो है, सपोर्टहरू धेरै थियो।
हजुर
को कोलाई सम्झिन चाहनुहुन्छ यतिखेर रेडियो नेपालभित्रका पुराना कलाकार?
हजुर मलाई रेडियो नेपालमा पुर्याउने चाहिँ र उहाँ स्वर्गीय भइसक्नुभयो, सपना श्रीको बुवा मदन परियार।
हजुर
उहाँ चाहिँ नि बम्बईमा एसडी बर्मन आरडी बर्मनको ग्रुपमा चाहिँ र भोइलन र एकर्डियन प्ले गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ यहाँ महाबौद्धमा उहाँको घर थियो। हामी एकदम निकट थियौँ हामीहरू, मलाई असाध्यै माया गर्नुहुन्थ्यो। अनि उहाँकै मार्फत म चाहिँ रेडियोमा छिर्न सफल भएँ, उहाँले मलाई सहयोग गरेर। र त्यस पछाडि अब अरू साथीहरूसँग भेटघाट हुँदै गयो र भन्नुपर्दाखेरि हाम्रो लोक गायक, काठे लोक गायक भनौँ न, ध्रुवराज खड्का, उहाँसँग नेपाल टाढामा बस्नुहुन्छ, थाहा छ मलाई।
हजुर, नेपाल टारमा बस्नुहुन्छ उहाँ, मैले इन्टरभ्यू लिइसकेँ उहाँको।
उहाँसँग मेरो चिनजान थिएन है। अनि त्यो लाइब्रेरीको भागमा गाउँदाखेरि उहाँ त्यो भित्र हुनुहुँदो रहेछ है। म गीत गाएर म त मेरो त एकैटेकमा भइ त गयो, एक होइन कति बेर लाग्ने तुरुन्तै भइ त गयो। सकेर अनिखेर म बाहिर निक्लिएर हिँडिगएँ।
हजुरको खुट्टा पनि ढोक्यो होला नि त्यतिखेर, यस्तो पर्फेक्ट गाइदिनु भएको थियो यो वान टेकमै,
होइन त्यस्तो खुसी ढोक्ने कुरा त आएन कि, तर
खुसी हुनुभयो धेरैजना,
सबै छक पऱ्यो त्यहाँ, बाबा क्या कलाकार, यो चाहिँ अचम्मको एकजना कहाँबाट यस्तो कलाकार आएछ भनेर त्यो म्युजिसियनहरू सब छक पऱ्यो त्यहाँ है।
रेकर्ड तोडिदिनु भयो रेडियो नेपालकै। अद्भुत।
यो त रेकर्ड रह्यो भाइ एकै टेकमा ओके होला, जमिन भएको थियो मलाई। अनि मेरो त
ध्रुवराज खड्कासँग गाउनुभयो अर्को गीत,
उहाँसँग पनि गएको छु त्यस्तो होइन, अलिक समूह छ।
उहाँको पनि मिठो गीत छ नि, आजभोलि बहिनी नानी के आए चलन, बर्को भन्दा बहिनी नानी बदुकै रटना खटना।
मलाई उहाँको धेरै जसो गीत थाहा छ, धेरै धेरै तपाईँलाई भन्दा मलाई बढी थाहा होला उहाँ। अब कस्तो मैले त्यो अघि मैले भन्दैछु नि, मेरो गीत रेकर्ड हुँदाखेरि उहाँ त्यो भित्र हुनुहुँदो रहेछ, अब मलाई त्यो कुरा थाहा छैन। पछाडि के भयो भनेदेखि उहाँको प्रत्येक गीतहरू यस्तो गोली हाने जस्तो गरी आउने कि मलाई एकदम म मार्क गरिरहेको छु। अनि एउटा गीत सुनेर त एकखेर म चाहिँ नि सुन्दारमा त्यहाँ थिएँ, टक्कै त्यहाँ उभिएर म एक्लै हाँसेको छु, लाजै मर्नु। ल हेर्नुहोस् है, गोली हानाहान म त दुईटीको बिच परेँ टुप्पी तानातान भन्ने। आहा, यो गीत पनि हिट भएको थियो, थाहा छ कि छैन?
यो सुनौँ न थोरै,
गोली हानाहान म त दुईटीको बिच परे टुप्पी तानातान, यस्तो थियो कि। अनि त्यो शब्द देखेरै त्यो टुप्पी तानातान भने मैले त्यो सम्झेर मलाई चाहिँ कस्तो हाँसो पनि उठेर आयो। त्यस्तै त्यही गीतहरू उहाँको आउने क्या, झट्का हान्ने खालको टाइपको एकदम है, बिच पऱ्यो टुप्पी तानातान है, कस्तो राम्रो लाग्यो नि त।
गोली हाना हान दुईटीको बिचमा परे टुप्पी ताना तान, हेर यो भनाइ नै छ नि है, दुई जोइको पोइ कुना पछि रोइ, त्यस्तै त्यस्तै टाइपको रहेछ यो
बस्थे। अनि पछिल्लो समय आएर के हो भनेदेखि उहाँको हुन त चल्नु त धेरै अहिले पनि त्यो उहाँको उत्तिकै त्यो गीत चाहिँ नि जमिरहेकै छ, झम्के फुली नाकैमा बुलाकी होइन। तर मलाई योभन्दा बढ्ता मैले मन पराएको गीत चाहिँ उहाँको कति बोलाउँ सुसेली
हालेर।
हानेर के छ यो हो। मलाई यसको चाहिँ ता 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 र र र ता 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 त र र र र त र र र त र र र त र र र र त र र र
हो कति बोलाउ सुसेली हालेर, होइन यस्तै टाइपको।
हो। अनि यो धेरै बज्यो त्यतिखेर।
ठिक छ।
अनि मलाई असाध्यै, किनभने यो मेलोडियस, म फेरि
हजुरलाई अलिकति आरिस पनि लाग्यो त्यतिखेर?
होइन त्यस्तो कहाँ खुसी लाग्ने कुरा, कस्तो कुरा गर्नुभएको यस्तो नि हुन्छ होइन।
ए होइन, अहिले त त्यस्ता गर्छन् नि त मान्छेहरूले।
होइन होइन त्यस्तो होइन, म त एकदम माया गर्छु, पूजा गर्छु म, त्यो भएर चाहिँ कलाकारहरूलाई असाध्यै माया गर्छु कि,
हो त्यही त फरक छ पहिला र अहिलेमा है, कस्तो राम्रो सम्बन्ध छ पहिला।
त्यस्तो होइन। त्यस पछाडि अनिखेर ध्रुवजीलाई चाहिँ नि म त्यतिखेर सात डोबाट बस्थेँ।
अनिखेर चाहिँ नि मलाई चाहिँ बल्छीले ताने जस्तो तानेर लग्यो, ल भेट नगरी चाहिँ नसक्ने भयो।
हजुर ठिकै छ, हामी एकैछिन व्यापारिक विश्रामतिर छौँ।
र अनिखेर ए हस् हस्,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
बोल्दै जाँदा है थकाइका महसुस हुन्छन्, हामीले पनि विश्राम लिनुपर्छ, कति बेलामा भुलिन्छ होइन, कहाँ पुगेर चाहिँ विश्राम लिने होइन।
हजुर, अनि त्यो अघिको छ नि कुरा अलिकता म पुरा गरौँ है छोटोमा।
हजुर हुन्छ।
मलाई चाहिँ नि माछालाई बल्छीले ताने जस्तो चाहिँ नि मलाई त्यो गीतले, म त्यो गीतको बल्छीमा म परेँ हेर्नु है, म नसक्ने भयो बाबा, अब चाहिँ उहाँसँग नभेटी त भएन बा भनेर म रेडियो नेपालमा आएँ। त्यतिखेर चाहिँ नि त्यो पुरानो स्टुडियो मात्रै थियो र अनिखेर तीर्थ कुमारी दिदीलाई भेटेर भने, दिदी ध्रुवराज खड्का भन्ने को होला हौ, त्यो मान्छेलाई एकखेर भेटाइदिनु लु न हो, मलाई एकदम भेट्ने इच्छा छ भनेर भनेको। अन्त होइन ऊ क्या ऊ त्यहीँ त्यो चौरीमा उभिरहेको छ नि, यस्तो यस्तो वेशभूषा लाउने हुलियाको भनेर भनेपछि म खुसी भएर गएँ।
होलिया भएको
यसो हेरेँ, म त मान्छे त नपत्याउँदो छ बा जस्तो लाग्यो मलाई त।
निहालेर हेर्नुभयो।
त्यो गीत त्यस्तो गाउला जस्तै देखिँदैन, मान्छे त कस्तो नपत्याउँछ, कस्तो अचम्म लाग्यो। अनि मैले नमस्ते ध्रुवजी,
त्यो आँट गर्नुभयो यहाँले नमस्ते गर्ने
हजुर ध्रुवजी नमस्ते, म विष्णु कुमार जोशी तपाईँसँग भेट्न आएको भनेर भनेपछि अनिखेर मैले तपाईँलाई त तपाईँ विष्णु कुमार जोशी, मैले तपाईँलाई पहिल्यै चिनिसकेँ, लैबरीको भाकेमा तपाईँको रेकर्ड हुँदाखेरि त्यतिखेर म भित्र थिएँ, म जिल परेको छु तपाईँको गीत सुनेर, एक टेकमा त्यस्तो राम्रो तपाईँले गाउनुभएको, मैले त्यो विषय छैन, मलाई थाहा छ। अहिले त्यही अब हुन त दुई टेक लिन्छ, फर्स्ट टेक हो त्यो जुन अहिले बजिरहेको छ भनेर।
है। हजुरलाई कस्तो महसुस हुन्छ त्यसरी फर्स्ट टेक वान टेक नै तपाईँले रेकर्ड गराउनु भयो नि?
अनि धेरै
कतिपय कलाकारहरूले गाउनु भएको छ,
धेरै खुसी लाग्यो, धेरै म आफूलाई भाग्यमानी ठान्दछु।
रेडियो नेपालले के गर्यो त्यो विषयमा हजुरलाई फर्स्ट टेक नै त्यसरी राम्रो गाउनु भएको?
भैरबहादुर दाई हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यहाँका प्रबन्धक, र अनि त्यो बेलामा भैरबहादुर थापा अनि हो सङ्गीता हो नायिका शान्ति सङ्गीताको
भैरबहादुर थापा भुवन चन्दको बाबा हुनुहुन्छ। हजुर, नेपालको पहिलो नायिका भुवन चन्दको बाबा शान्ति सङ्गीता दिदीबहिनी।
दिदी बहिनी हो।
मलाई पनि धेरै कुरा थाहा रहेछ।
र अनिखेर अब उहाँसँगै डेट माग्नु पर्ने, त्यस्तो डेट माग्नेहरू त त्यहाँ त सयौँ हुँदो रहेछ कि, लाइनै हुँदो रहेछ, ग्याङ ग्याङ हुने रहेछ।
लस्कर
अब अनि झर्को लाग्ने रहेछ क्यारे। अनि के भनाइ गर्ने रहेछ भनेदेखि उहाँहरूले के भोलि आउनुहोस् अब भने भोलि गयो, फेरि भोलि, त्यो भोलि त 15 दिनसम्म मेरो सकिएन। नसकेपछि अनिखेर मैले भने त्यो भोलि त सधैँको भोलि, अब सधैँ भोलि।
कुन दिनको भोलि भन्ने कुरा आयो, सधैँ भोलि सधैँ भोलि।
र अनिखेर त्यस पछाडि मैले मदन दाइलाई भने, दाइ म त्यतिखेर चाहिँ नि जनकपुर चुरोट कारखानामा त्यहाँ काम गर्थेँ, मेरो बिदा सक्यो दाइ, 15 दिनको बिदा लिएर आएको, मैले मेरो भोलि कहिले पनि आएन, म फर्केँ ल दाइ भनेपछि किन र यस्तो छ भने हुँदैन, त्यसो गर्नु ल तपाईँले अब उस भएदेखि एउटा निवेदन लेख्नुहोस् त भनेर निवेदन मैले लेखेँ। 2 वर्ष अगाडि मैले यहाँ चाहिँ यसो यसो गीत गाएको छु, म कुनै नयाँ होइन, पहिलो गीत मेरो रेकर्ड भइसकेको छ भनेर भनेपछि अनि भोग्य प्रसाद शाह डाइरेक्टर उहाँले जाँची हेरी योग्य ठहरे एउटा गीत गाउन दिने यसरी लेख्नु भएको थियो।
है।
है।
अनि त्यो अब फेरि मेरो जाँच्ने भयो, ल ठिक छ जाँचेँ। अब मलाई त्यतिखेर गाउनु भन्ने चाहिँ फेरि मलाई अलिकता केही पनि उ नलाग्ने कि तोडिहाल्ने म त।
हजुर,
अब स्टेज सिस्टमले धेरै गाइहिँडेको त्यो बेला ठिटोले
हजुरमा कन्फिडेन्स धेरै रहेछ।
पुरा एकदम कन्फिडेन्स एकदम। म अलिकति पनि त्यो यताउति केही हुन थियो क्या, गाउनु भनेको चाहिँ अझ झन् बढी पावर आउँथ्यो कि मलाई।
हो त, शक्ति।
हजुर। र अनिखेर नातिका दाइ उतापट्टि बस्नुभयो, नातिका दाइ र के अरे उदित नारायण झा, अनि त्यो बिचमा सिसा छ होइन, हामी यतापट्टिको कोठामा चाहिँ मदन दाइले हार्मोनियम प्ले गर्नुभयो, मैले घन्काइदिएँ लैबेरीको भागमा। गाएपछि त नाच्दा त बाबा केटो त राम्रो गाउँदो रहेछ बालो, हट गीत पनि राम्रो, भाका पनि राम्रो, गीत फेरि आवाज पनि कस्तो राम्रो गाउने केटो छ बालो, यो त ल पर्सि रेकर्ड गर्ने भनेर भने पर्सि रेकर्ड गर्ने, ल हेर्नुहोस् है रेकर्ड गर्ने। मलाई फेरि एउटा कुरा है, मोहन दाइले के भन्नुभएको थियो, मैले त्यो लैबरीको भाकैमा यस्तो छ नि घुमाएर होइन, अनि उहाँले के भन्छ, ए त्यसरी गाउने विष्णुजी होइन, गीत त्यसरी गाउने होइन, कसरी त भन्नु, त्यो यताउति लाने होइन, सिधा लैबरीको भाकैमा सयपत्रीको हा।
हो त,
ए दाइ मलाई थाहा छैन, म त केही त नजान्ने मान्छे, सङ्गीतमा केही त म त जिरो, ठिक छ म दाइ त्यसरी
उतार चढावमा आएन कुरा, सिधै ठाडै भन्नुपर्ने
त्यसरी गाउनु भनेर भन्नुभयो। अब उहाँ त्यत्रो चाहिँ नि अब के अरे होइन होइन लागेकै छैन मलाई, लागेको छैन।
हो कि जस्तो पनि लाग्यो त्यतिखेर हजुरले कन्फ्युज भयो।
एसडी बर्मन आरडी बर्मनको सङ्गीतमा त्यत्रो उहाँ चाहिँ धुरन्धर व्यक्ति अघि, अनि उहाँसँग मैले त दोहोरो कुरा गर्नु त मिलेन, ठिकै छ दाइ मलाई केही पनि ज्ञान नै नभएकोले गर्दाखेरि भनेर भने, तर मलाई चाहिँ त बुझेको छैन।
पटक्कै
अनिखेर मैले चाहिँ नि
कसरी गाउनुभयो त यहाँले?
हो नि एरेन्ज उहाँले गर्नुभयो, अनि मैले सोचेको छु हेरौँ न म आफ्नो पारा त्यहाँ एकैचोटि छोड्छु, त्यहाँ चाहिँ के भन्दो रहेछ हेरौँ त, अनि के गाएको त्यहाँ भनिदियो भनेदेखि त्यस पछाडि अनिखेर त ल ठिकै छ नि त्यसरी गाउँदा नि भनेर अनिखेर मैले पारा त्यहाँ पुरै पुरै आफ्नो पारा त्यसरी चाहिँ नि आफ्नो शैली त्यसरी चाहिँ त्यो सङ्गीत पनि त्यही नै हो नि त, त्यसरी गाइदिएको थिएँ।
त्यतिखेर एन्सर देऊला। हो त,
सबै त त्यहाँ त बाबा क्या ठिटल त गजब गरिदियो भएको त कस्तो कहाँबाट आयो यस्तो केटो भनेर भनेपछि त मुख बन्द भएको ल अघि होइन, अघि पनि मैले गाएकै हुँ, अघि फेरि सुन्नुहुन्छ हस् हस्।
बेहोस। सुनौँ हामी थोरै लैबरीको भाकामा थोरै अलिकति चाहिँ गाइदिनु फेरि, मलाई मिठो लागेर।
लैबरीको भाकैमा सयपत्रीको हारैमा मादलुको तालैमा गाँसिएछ गाँसिएछ तिम्रो पिरती बरी लै लै। लैबरीको भाकैमा सयपत्रीको हारैमा मादलुको तालैमा गाँसिएछ गाँसिएछ तिम्रो पिरती बरी लै लै।
आज यसरी प्रत्यक्ष भेट्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। गीत सङ्गीत त धेरै सुनेको हजुरको।
हजुर
पुरानो सर्जकहरू कलाकारहरू धेरै अहिले लोप हुँदै जानुभएको छ, यसमा के कारण होला जस्तो लाग्छ यहाँलाई? हजुरहरूले त धेरै अगाडि आइराख्नु पर्ने हो नि, केले चाहिँ रोकेको छ अहिले?
यो हो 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 म त्यही भन्न आँटेको हो मैले।
आर्थिक, सामाजिक, भौतिक, राजनीतिक के कारणले हो?
अब पहिला तपाईँको रेडियो नेपालमा त्यहाँ रेकर्ड हुन्थ्यो होइन, त्यसमा हामीले खर्च गर्नु पर्दैन थियो, डेट पाइन्थ्यो होइन।
हजुर, हो,
त्यो भोइस टेस्टमा पास गरे पछाडि है, पास गरे पछाडि तपाईँको गाह्रो थियो भोइस टेस्ट पास गर्नु, त्यहाँ चान्स पाउनु गाह्रो थियो। तर हाम्रो पैसा पर्दैन थियो, बरु हामी त पारिश्रमिक उल्टो पाउँथ्यौँ। अहिले त त्यो छैन नि, बाहिर गाउनु पर्दाखेरि त चाहिँ नि
झन्डै झन्डै 1 लाखसम्म खर्च हुन्छ।
50-60 हजार 1 लाख त्यो फेरि रेकर्ड गरेर मात्रै हो, त्यस्तो गीत चल्दैन।
ओहो, बडङ बडुङ यस्तै मात्रै चल्छ अहिले।
अहिले त्यस्तो छ, भिजुअल पनि गर्नुपर्ने, भिडियो गर्नुपर्ने, त्यो गर्दाखेरि त भेट्छ 4-5 लाख रुपियाँ। अनि के गर्ने अब?
गीत सङ्गीत सुन्नका लागि भने भन्नुभन्दा पनि हेर्नका लागि भन्छन् क्या अहिले।
हेर्नका लागि, सुन्ने होइन हेर्ने, त्यस्तो छ अहिले।
बाहिरी तडक भडकमा ध्यान छ,
त्यसै कारणले म भन्छु सुन्नुहोस् है, गीत यदि सच्चा छ भनेदेखि, सही गीत रहेछ भनेदेखि, पावर रहेछ भनेदेखि भिडियो किन बनाउनु त? कानले सुन्ने हो गीत भने सुन्ने हो नि, हेर्ने होइन
अहिले पनि त्यहीतिर फर्किनु पर्ला जस्तो भइसक्यो।
भन्छु नि होइन।
अब गीत सङ्गीत चाहिँ सुन्नका लागि मात्रै।
जस्तै तपाईँको नारायण गोपाल दाईको गीतहरूको भिडियो त खास छैन त,
उहाँको कुनै भिडियो छ र फोटो मात्रै आउँछ।
फोटो मात्रै आउने होइन। जीवन्त गीत कहिले त्यो गीत मर्छ?
कालजयी गीतहरू सदाबहार, जति सुन कहिले अगाइँदैन।
कालजयी गीतलाई हेर्नुहोस्, युग युग सधैँ कहिले अगाडि।
मलाई यस्तो मन छ अब यो जति पनि पुरानो सर्जकहरूलाई यसरी मेरो स्टुडियोमा सबैलाई बोलाएर एउटा सम्मान गर्ने ठुलो रहर छ मलाई।
सम्मान तपाईँ एउटा कुरा म भन्छु है, अब बिचरा उहाँहरू अब गाउन सक्नु होला हुनु होला कतिपय।
हजुर।
म अझ के भन्छु भनेदेखि चाहिँ नि मिडियाकर्मीहरूलाई जुन पत्रकार हुन्छ नि, यो गाउँ गाउँमा गएर चाहिँ नि त्यो युवा युवतीहरूलाई जुन खोजेर ल्याउँछन् नि प्रतिभाहरूलाई होइन, त्यो ठिक छ। तर साथै के पनि गर्नु पर्थ्यो भनेदेखि जुन पुराना सर्जक स्रष्टाहरू अब कति दिन बाँच्ने होला र है, तर उहाँले त चाहिँ नि यो नेपाली सङ्गीतमा त उहाँको ठुलो योगदान छ नि त होइन। एक फेर सम्झाउनु पर्दैन, उहाँहरूले गएर भेट्नुपर्ने हो।
पर्छ नि।
जस्तै तपाईँको हेर्नु है, एउटै मात्रै गीत मलाई थाहा छ, मलाई असाध्यै मनपर्छ, उहाँले गाउनुभएको एउटा राष्ट्रिय गीत है, हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 3 कोटी जना मिलेर सुसार गर्दै जाउँला।
हजुर।
हेर्नु यस्तो
कति राम्रो,
कस्तो राम्रो गीत। कति म अनि अस्ति हेर्नु यो गीतको त्यो ह्याङ भयो मलाई, त्यो गीत दुई चारचोटि सुनेको, अनि राति निन्द्रा बिउरो हेर्नु मलाई त्यो ह्याङ भयो झुन्डेर,
कति स्पर्शी छ, मार्मिक पनि। कहिले कहिले त अहिलेको रिस पनि उठ्छ है हजुरलाई, यो गीत सङ्गीतहरू बिगारिरहेका छन् नि अहिले मान्छेहरूले।
त्यो त्यसको त्यो मलाई उ क्या मात लाग्यो यहाँ मलाई, हेर्नु है त्यो ह्याङ भयो हो, अनि केही मात्रै झुन्डिराख्ने निन्द्रा बिग्रेर त्यति मिठो लाग्यो हो।
नसर्जन
त्यस्ता डिबी महेश, ल यो गीतको चाहिँ नि गीतकार सङ्गीतकार गायक उहाँ डिबी महेश पाल्पाली
उहाँलाई ल्याउनुपर्छ हाम्रो कार्यक्रममा। अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ।
उहाँ। हस्
घरासी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आज 81 भागसम्म आइपुग्दाखेरि मैले यति धेरै सर्जकहरूलाई मेरो कार्यक्रममा निमन्त्रणा गरेँ, जो जति आइदिनु भयो, जो जतिले भ्याउनु भएको छैन आउने क्रममा हुनुहुन्छ। मलाई पनि एउटा खुसी लाग्छ हजुरहरू जति पनि अब ओझेलमा परिराख्नु भएको छ, क्षमता भएर पनि घरमै बस्न बाध्य हुनुहुन्छ। मैले चाहिँ अलिकति कला सङ्गीत र अभिनय क्षेत्रका कलाकारहरूलाई फेरि जोइन गराएर रियुनियन गर्न खोजिरहेको छु। कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो कुरा हो। अब यो जस्तै ओझेलको कुरा निकाल्नुभयो नि, वास्तवमा म लामो समय ओझेलमा परेर बस्नुपर्ने बाध्यताले गर्दा पनि हो, ओझेल परेकै हो म।
हजुर, धेरै गीत सुनेको, तर आज यसरी गीतको आवाज मार्फत हजुरको यो जिउ डाल रूप रङ्ग हेर्दाखेरि म पनि छक्कै परेँ, चिनेको थिइनँ मैले।
हजुर जिउराल त अब के अरे, 16 वर्षे उमेर मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो भन्ने एउटा छ नि।
हजुर,
सबैजना चाहिँ नि तपाईँको तरुण तन्नेरमा युवामा सबै केही न केही हुन्छ होइन, हुन्छ ल, हस् हस्।
दाहिने सलाम नानीलाई देब्रे सलाम नानीलाई, यो कुन प्रसङ्गमा गाउनुभएको थियो?
होइन, यो चाहिँ नि अब हाम्रो विदुर खड्काजीले लेख्नु भएको थियो। कस्तो भनेदेखि म अलिकति सेन्टिमेन्टल गीतहरू मात्रै गाउने भएर अनि मलाई चाहिँ उहाँहरूले भन्नुभयो अलिकता तपाईँले रोमान्टिक गीत पनि गाउनु पऱ्यो विष्णुजी भनेर अनिखेर मैले त्यो गीत गाएको हुँ। विदुर खड्काजीको हो यो गीत। दाहिने सलाम नानीलाई देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई देब्रे सलाम नानीलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई। फुल टिपी लगाइदियो भने बिहे भएको छैन, फुल टिपी लगाइदियो भने बिहे भएको छैन, कसो गरी फकाउँ लाउन बोल्ने बाटै छैन।
चुरा पोते लगाइदिउँ भने
किनी ल्याएको छैन।
खै किनी ल्याएको छैन। गीतहरू बिर्सेँ मैले है।
हजुर ठिक।
दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई।
अब पहिला पहिला गीत सङ्गीत मार्फत यति सभ्य र सरल भाषामा है अघि जानेलाई कसरी बोलाउँ साइनै छैन भनेर गीत सङ्गीतको मार्फत हामीले फलो गर्ने तरिका थियो। अहिले त के गर्छन्, ढ्याक्कै लभ लेटर इमेल इन्टरनेटको जमाना छ, इच्छा परोस् नपरोस् ड्याङ ड्याङ बोलेका हुन्छन्, अलिकति इज्जतको पनि ख्याल छैन, के बोल्दा के कसो गर्दा अरूलाई अप्ठ्यारो सप्ठ्यारो पर्छ त्यो कुनै कुराको बाल छैन। धेरै बिग्रेको छ अहिलेको समय।
यो धेरै उच्छृङ्खल भइसकेको छ। मैले अघि नै भने तपाईँको ट्र्याक आउट भइसकेको छ कि।
हजुर हजुर,
त्यसैले गर्दाखेरि अब हामी जति पनि कलाकारहरू छौँ हामीले धर्म छाड्नुहुन्न, आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ।
जगेर्ना।
यो भनेको हाम्रो आफ्नो एउटा पहिचान हो, नेपालको नेपालीको पहिचान हो।
हजुर
त्यस कारणले गर्दा यसलाई लोप हुन दिनु हुँदैन।
हजुर,
यो विदेशी संस्कृतिबाट जुन अहिले आक्रमण भइरहेछ होइन, त्यसरी हामीले उनीहरूलाई चाहिँ प्रश्रय दिनु हुँदैन।
सजग हुनुपर्छ। अरू कुन कुन छन् यहाँको मिठो मिठो गीत सङ्गीतहरू?
छ अब सबै त के गाउनु र, अब एक दुईवटा फेरि है।
गाउनुभन्दा नि नामाकरण उच्चारण चाहिँ गरिदिनुहोस् न गीत हिट हिट।
जस्तै अब हे बहिनी न तिमीलाई भयो न मलाई भयो व्यर्थै गयो लर्को जोबन भन्ने छ होइन। अनि एउटा चाहिँ फिल्मको लागि नै भनेर पनि रेकर्ड भएको थियो, तर त्यो फिल्म पछि आउन सकेन। लोचन भट्टराईसँग गएको थियो एउटा गीत चाहिँ। योभन्दा अगाडिको म गीत अलिकति गाएर सुनाउँछु तपाईँलाई है त। हे बहिनी न तिमीलाई भो न मलाई भो व्यर्थै गयो लर्के जोबना। हे बहिनी न तिमीलाई भो न मलाई भो व्यर्थै गयो लर्के जोबना। साउनको बर्खे झरी खोला नाला तर्दा, साउनको बर्खे झरी खोला नाला तर्दा, छुट्न आँट्यो माया हाम्रो तिमीले दोमन गर्दा, छुट्न आँट्यो माया हाम्रो तिमीले दोमन गर्दा। हे बहिनी न तिमीलाई भो न मलाई भो व्यर्थै गयो लर्के जोबना, व्यर्थै गयो लर्के जोबना।
हेर्नुहोस् त कसरी खेर गयो आफ्नो जोबन, न तिमीलाई भयो न मलाई भयो।
हो हजुरले बुझ्नुभयो नि, त्यसै लेखेको छैन यो है।
हो त, हो त, अलिअलि बुझ्दो रहेछु म पनि।
यो अब हजुरले नबुझ अब बुझ्न त गाह्रो पर्यो नि अरू त झन् होइन, धेरै बुझ्नु छैन।
हजुर
अब यो गीतको सार के
हजुर, अरू गीतको पनि कुरा गरौँ न, सार
जस्तै सुन्नुहोस् है, हे बहिनी न तिमीलाई भयो न मलाई भयो व्यर्थ। यो जोबन भन्ने कुरा नि सधैँ त रहँदैन नि होइन, है रहन सक्दैन।
मुठीमा राख्न सकिन्न।
तर यौवन अवस्थामा अलिकता कस्तो हुन्छ भनेदेखि रूपको हुन्छ।
अब घर परिवारको पनि कुरा गर्नु छ, सङ्घर्षका कुरा गर्नु छ है, अवार्डका कुरा गर्नु छ, माया प्रीतिका कुरा गर्नु छ, बालापनको कुरा गर्नु छ।
हस् गरौँ गरौँ।
सङ्घर्षका कुरा गरौँ पहिला।
सङ्घर्षका कुरा गर्दाखेरि कस्तो के
सिराहाबाट कसरी सङ्घर्ष गरी काठमाडौँ आउनुभयो?
सिरामा मेरो जन्म भएको मात्रै, तर मलाई 18 दिनको सानो बच्चालाई डोकोमा बोकेर यता महोत्तरी रामनगर इटाटार गौशाला त्यहाँ हामी बसाइ सरेर आएका हौँ, डोकामा बोकेर ल्याएको छ।
कस्तो भाग्यमानी, अहिले प्लेनमा बोकेर ल्याउँथे
त्यस पछाडि कहाँ त्यो बेलामा हिँडेर रहेछ डोको बोकाएर।
है।
अनि मैले त्यहीँ गौशाला हाई स्कुलबाट एसएलसी पास गरेँ हौँ, अहिले एसइई भन्छन्। एसएलसी पास गरेर अनि यहाँ काठमाडौँ आएर थापाथली क्याम्पसबाट चाहिँ मैले डिप्लोमा इन्जिनियरिङ कोर्स पुरा गरेँ हौँ। अनि त्यसपछि म चाहिँ नि अब यो हाइड्रो पावर सम्बन्धी त्यसमा बढी जागेर खाएँ मैले।
हजुरसँग त धेरै कुराको क्षमता रहेछ त।
अब पढाइ त अब पढ्नु परिगयो के हो।
त्यता गइस, हाइड्रो पावरतिर गइस, अनि अरू
अनि सँगसँगै मैले चाहिँ नि यो गीत सङ्गीतपट्टि चाहिँ त्यत्तिकै त्यो त बिर्सिने छोड्नै नसकिने होइन। अनि हिँड्दाखेरि पनि गाउने, कोठामा अलिकति टाइम पायो भने गीत गाउने, त्यस्तै थियो। म रियाज बढी गर्थेँ, त्यस्तै थियो।
मेहनत गर्नुहुन्थ्यो।
हजुर
हार्मोनियम थियो घरमा?
थियो।
हार्मोनियम।
बाबाले किनिदिनु भयो?
अब यो कुरा गर्दाखेरि मेरो बुवा पनि एउटा सङ्गीतको शौखिन हुनुहुन्थ्यो, उहाँ पनि हार्मोनियम प्ले गर्नुहुन्थ्यो।
नाम भन्नुहोस् न बाबाको, आमाको।
कृष्णबहादुर,
आमाको नाम हुनुहुन्छ अहिले?
बालकुमारी होइन हुनुहुन्न।
दुवैजना बितिसक्नुभयो?
र त्यो हाम्रो उतातिर चाहिँ नि अहिले दोहोरी भन्छन् अघि, पहिले जुहारी भन्थे है, पूर्वेली
हो हो हो, एकले अर्कोमा उत्तिनखेरि जवाब फर्काउने।
उस्तै हो, त्यही हो,
यो इन्टरभ्यू पनि एउटा जुहारी जस्तै हो है।
जुहारी नै हो,
अब कुनै तयार भएको हुँदैन, दिमाग चलाउने, दिमागको खेल हो।
हो त हो। र त्यतिखेर चाहिँ नि अब पछि आएर मैले चाहिँ यो दोहोरी भन्ने सुनेँ नि, मैले पछि सुने हो यो शब्द है, परिमार्जित भयो।
परिमार्जित भयो जुहारीलाई।
पूर्वतिर हाम्रो चाहिँ नि जुहारी भन्ने थाहा थियो
साउकी छोरी कर्नेलकी बुहारी, शक्ति भई आऊ खेलम जुहारी, त्यो धेरै सुनेको मैले त्यतिखेर।
हजुर। र अनिखेर त्यो बेलामा चाहिँ नि अब जस्तै तराईतिर बिघौँ बिघा हुने के जग्गाहरू नि होइन, धेरै जग्गा हुने, अब आधुनिक ढङ्गबाट खेती हुँदैन थियो, जग्गा चाहिँ धेरै हुने। अनि अब त्यो खुर्पीले कुटो कोदालोले खनेर साध्य नहुने धेरै हुने नि त। त्यो के हुन्थ्यो भनेदेखि चाहिँ नि 150 200 जना यसरी त्यसमा त्यो खेतालाहरू आउने, त्यसलाई चाहिँ नि अब रामदली, त्यतिखेर त्यसलाई रामदली भन्दथ्यो।
खेतालाहरू
त्यो रामदलीमा चाहिँ नि के हुने भनेदेखि अब महिलासम्म एकतिर, अर्कोतिर चाहिँ नि पुरुषसम्म दुई भाग भएर एउटै लाइनमा यसरी चाहिँ त्यो गीत गाउँदाखेरि तपाईँको एक लिड भोइस दुईजना हुन्थ्यो, त्यसलाई छोप्ने अरू हुन्थ्यो त्यसरी। अनि त्यो चाहिँ नि त्यो गीत र गीतको तालमा चाहिँ सँगसँगै त्यो कोदाली चल्थ्यो।
कस्तो रमाइलो।
त्यस 3-4वटा मलाई 4-5वटा गीतको भाका थाहा छ, केही गीतहरू पनि त्यो मलाई थाहा छ, तर त्यो चाहिँ अब कसैबाट मैले सुनेको छैन। त्यो म थोरै सुनाउँछु है त।
सुनौँ न, अहिले सुनाउनुहोस् न हजुर।
सुन्नुमा होला पातलै जमुना पाक्यो कालै, सुन्नुमा होला पातलै जमुना पाक्यो कालै, उडीमा आयो आहै त्यो रानी चरी पातलै बसी गोझालैमा, जिउ जाने छैन आहै धन जाने छैन पातलै मुखैको ख्यालैमा। यस्तो एउटा भाका यो अघि अर्को पनि भनौँ।
कस्तो हजुर, दोस्रो नम्बरको गाउनुहोस्।
श्री थापा थली बगैँचाभित्र काठैको हानोमा बालकदेखि लाएको माया नछुटाउ भगवान, आऊ रे रामदली जाऊ है। यस्तो थियो
अब दुईटा बाँकी छ नि त, हजुरले चारवटा भन्नुभएको थियो, दुईटा गयो।
हजुर है। अच्छा। काटीमा कुटी कौवाको मासु एकै नम्बरमा हेर्दैमा कालो छ पर्खन ठुलीसँगै जाउँ, हेर्दैमा कालो छ पर्खन ठुलीसँगै जाउँ। हो र
भ्रमण चाहिँ कतिवटा देशमा गर्नुभएको छ हजुरले आफ्नो है?
मैले गरेको छैन। म भ्रमण भन्दाखेरि म बाहिर त गएको छु होइन,
अवार्डको कुरा गरौँ,
अवार्ड सवार्ड मैले त्यस्तो पाएको छैन,
यो त साह्रै घात भयो त, यति राम्रो सर्जकले
यस्तो होइन, म लोभ भएर बसेको पनि त हो नि। जस्तै त्यतिखेर तपाईँको चाहिँ नि एकदमै नाउँ लिनुपर्ने श्रद्धेय कलाकारहरू गायक, यो लोक गायकपट्टि धर्मराज थापा, कुमार बस्नेत, हिरादेवी वाइबा हेर्नु यहाँहरू, झलकमान गन्धर्व, गङ्गा मल्ल, गङ्गा राणा भन्नेपछि छोरी मान्छे होइन, बिहे गरेपछि त्यो मल्लबाट राणा भयो होला होइन।
टिपेरै ल्याउनु भएको छ। हजुर,
अनि गणेश रसिक र हिरण्य भोजपुरी दाईको उहाँ जोडा थिए।
हजुर,
ए है है ए है है ए है है आज भेडा बाख्रा कता लाने, घरबारी डाँडा यता ल्याउन, बोका भाग्छ काटी खाउन माया लाग्छ बरिलै।
आज भेडा बाख्रा कता लाने,
हेर्नु उनीहरूको जोडा यस्तो थियो कि।
कस्तो मिठो है। हो
पहिलो पुस्ताको हेर्नु, अगाडि पुरानो पुस्ताका, दोस्रो पुस्ता त्यस पछाडि मलाई लाग्यो लालबहादुर खाती, उहाँको त्यस्तै मिठो छ फेरि।
हजुर,
राम थापा, गीत सबै यहाँ भन्नु थाल्यो भने यहाँ टाइम छैन।
मनपर्छ भने भन्न सक्नुहुन्छ।
ज्ञानु राणा हगि, पाण्डव सुनार, अन्य धेरै छन् यस्ता है। अब त्यस पछाडिको अनि अब
पाण्डव दाईको गीत थोरै गाउनुहोस् न, धेरै राम्रो कलाकार हुनुहुन्छ, गायक उहाँ, अहिले त बितिसक्नु भएको छ पाण्डव सुनुवार।
के झमझम इष्टकोट भन्ने थिएँ नि
आयो ढल्काउँदै झमझम इष्टकोट
मलाई यादै भएन।
हो र,
झमझम इष्टकोट मलाई त्यो चाहिँ आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट, भाका मलाई सबै थाहा छ, त्यो वर्ड थाहा छैन मलाई।
आयो ढल्काउँदै झमझम। हजुर, तिमी हामी चाचरी होइन, त्यस्तै त्यस्तै थियो।
हो के छ, तिमी हामी चाचरी भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन बाबरी फुलको बोट है।
दिन सङ्लो पानी चाचरी धमिलो मन किन झमझम इष्टकोट। यसमा धेरै लयतिर जान सक्छ होइन, कदेखि गेसम्मका अक्षरहरू सबैका सार्वजनिक शब्दहरू हुन्, जुनसँग पनि मेल खान सक्छ।
हजुर।
हाम्रो यसमा कुनै लेनदेन छैन।
अब अहिले अब तपाईँको पाण्डव सुनार होइन, त्यस पछाडि अब अहिले अनि धेरै नै अब एक छत्र जस्तै चाहिँ नि
अरू भन्नुहोस् कुन कुन हुनुहुन्छ पाण्डव सुनारपछि राज गर्न सफल हुनुभएको?
राज गर्न सफल उहाँ होइन होइन होइन, उहाँ त अगाडिको भएका एक छत्र, त्यस पछाडि अहिलेसम्म पनि उत्तिकै उजागर भइरहेको झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि, ध्रुवराज खड्का।
कुमार बस्नेत। घुम्दै फिर्दै रुम्जाकोट भने जस्तो हजुरको फेभरेट गायक हुनुहुँदो रहेछ ध्रुवराज खड्का।
एकदम मेरो असाध्यै नै, मैले अघि नै भने उहाँको प्रसङ्गमा।
एकदम सोधेको छ भनिदिनुहोस्
अहिले चाहिँ तपाईँको के छ भनेदेखि यस्ता लोकगीतहरूले होइन, यो लोकगीतभन्दा पनि दोहोरी गीतहरूमा चाहिँ बढी अहिले चाहिँ नि एकदमै माहौल तताइरहेको छ उहाँहरूले।
अहिले पछिल्लो समयको।
अनि यो लोक गायक गायिकाहरूलाई म एकदमै सम्मान गर्छु।
हजुर, के भन्न चाहनुहुन्छ?
हालाकि मलाई म त्यो पक्षमा त्यो प्रकारको चाहिँ म गायक होइन, म सक्दिनँ, ममा त्यो क्षमता छैन। तर उहाँको जुन उहाँहरूसँग भएको एउटा चाहिँ त्यस्तो अद्वितीय क्षमता त्यो देखेर चाहिँ नि म बडो एकदमै छक्क पर्छु क्या, बडो खुसी लाग्छ मलाई। त्यस्ता चाहिँ नि लोक गायक गायिकाहरू धेरै छन्।
आज हजुर हाम्रो कार्यक्रम अन्तर्मनमा आइदिनु भयो। विष्णु कुमार जोशी हुनुहुन्छ, हजुर एकदम अग्रज गायक।
हजुर
यसरी आफ्नो मनका कुराहरू साटासाट गर्ने अवसर पाइयो।
हजुर
अब जिन्दगीमा भोगेका यति लामा क्षणका कुरा त हामी यो छोटो बसाइमा त्यति धेरै बोल्न पनि भ्याउँदैनौँ।
हजुर,
हजुर मेरो आतिथ्य निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँप्रति म एकदम आभारी छु।
हस्, धन्यवाद।
सुनिहाल्नुभयो विष्णु कुमार जोशी। आफैमा गीत सङ्गीत राम्रो विधा हो। धेरै क्षमता भएर पनि ओझेलमा पर्नुभएका जो जति पनि कलाकारहरू हुनुहुन्छ, मैले बोलाउनु पर्दैन, हजुरहरू कार्यक्रम हेरेर आफै मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूलाई मैले एउटा राम्रो समय दिएर आफ्ना जीवनका कुराहरू भोग्ने, मनमा एक अर्कामा साटासाट गर्ने अवसर अवश्य पनि दिनेछु भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।